विगत 12 वर्षदेखि अमेरिका बस्दै आएकी छिन् साहारा कार्की। उनी अहिले अमेरिकामा नै अध्ययन गरिरहेकी छिन्, तर सानैबाट चलचित्रमा खेल्ने उनको चाहना बल्ल पुरा भएको छ। आफ्नै होम प्रोडक्सनमा निर्माण भएको चलचित्र दर्पण छायाँ 2 को रिलिजको तयारीमा छ, जसका कारण उनी यति बेला नेपालमा छिन्। यो चलचित्रले आफूलाई नायिकाको रूपमा स्थापित गराउने उनको आशा छ। हरेक प्रकारको भूमिका गर्न रुचाउने साहारा अमेरिकामा बसे पनि चलचित्र क्षेत्रमा नै केही गर्ने सोचमा छिन्। अमेरिकामा बसेकोले पनि चलचित्रको डबिङ केही अप्ठ्यारो भएको उनको भनाइ छ। फागुनको 27 गतेबाट रिलिज हुने तयारीमा रहेको चलचित्र दर्पण छायाँ 2 को डबिङ सुरु गरिएको छ। चलचित्रका मुख्य कलाकार पुष्कल खड्का र साहारा कार्कीले चलचित्रका लागि स्वराङ्कनको काम गरिरहेका छन्। चलचित्रको डबिङकै लागि भनेर नवनायिका साहारा नेपाल आएकी हुन्। पढाइका कारण सुटिङ सकेर अमेरिका जानु परेको बताउँदै साहाराले डबिङ सकेपछि पनि अमेरिका फर्कने बताई अमेरिकामा परिवारसँगै बस्दै आइरहेकी छिन्। तुलसी घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रले युवा पुस्ताको कथालाई सङ्गीतको शैलीमा बनेको छ। बाबु गदाल कार्की र रबिन कार्कीको लगानी रहेको यो चलचित्रमा फिरोज तिमल्सिना, श्रद्धा प्रसाई, भारती घिमिरे लगायतका कलाकारको पनि मुख्य भूमिका छ। नायिका साहारा गीत सङ्गीतले दर्शक तथा श्रोताको मन जित्नमा खुसी देखिन्छन्। 12 वर्ष अगाडि अमेरिका पुगे पनि उनको मनमा भने नेपाली चलचित्रले गहिरो छाप छोड्यो। सोही सपना पूरा गर्नका लागि साहाराले चलचित्र दर्पण छायाँ 2 मा अभिनय गरेकी छिन्। तुलसी घिमिरे जस्ता निर्देशकसँग काम गर्न पाउनु नै आफ्ना लागि ठूलो कुरो भएको बताउने साहारा मनमा चाहना भएपछि जहाँ बसे पनि पूरा गर्न सकिने बताउँदछिन्। उनलाई हरेक प्रकारका अभिनय गर्न मन छ। नायिका स्टार भन्दा पनि कलाकार बन्न मन लागेको बताउने साहारा कलाकार निर शाहसँग पर्दा सेयर गर्न मन लागेको सुनाउँछिन् भने आर्यन सिग्देलको अभिनय उनलाई विशेष मनपर्छ। अमेरिका बसेकोले आफूलाई नेपाली बोल्न केही गाह्रो भएको उनको भनाइ छ। डबिङमा गाह्रो भएन भन्ने प्रश्नमा उनले भनिन्, त्यसको त कुरै नगर्नु न। निर्देशकज्यूले पनि तिम्रो नेपाली त भन्नुभएको थियो, तर पनि आफूले सकेको मेहनत गरेको उनको भनाइ छ। तपाईलाई अभिनयमा सबैभन्दा सजिलो के लाग्छ भन्ने प्रश्नमा उनले भनिन्, मलाई त रुन आउँछ। यति भन्दै क्यामेराको अगाडि नै साहारा रोइन्। हामीले यो डकुमेन्ट अनलाइन खबरबाट लिएको हो।
अनि पहिलोचोटि क्यामेरालाई फेस गर्नुपर्ने र क्यामेरालाई यता हेऱ्यो भने होइन, यता होइन, अब मान्छेलाई हेर्नुपर्ने होइन, यता हेर्नुपर्ने जुन थियो नि, त्यो सिकेँ। अनि त्यो नयाँ कुरा थियो मेरो लागि, त्यो अलिक गाह्रो भइरहेको थियो, तर इभेन्चुली सिकेँ। पर्टिकुलर कन्टेन्ट छैन मलाई, आफ्नो एज एन आर्टिस्ट फरक फरक कुराहरू ट्राई गर्नु मन छ होइन, च्यालेन्जिङ रोल्सहरू लिनु मन छ। एउटा एउटा मात्रै गर्छु भन्ने थिएन, भेरिएसन्स गर्नु मन थियो र यो पनि भेरिएसनै पाएँ। होपफुली भविष्यमा पनि भेरिएसन्सै पाउँछु।
विगत 12 वर्षदेखि अमेरिका बस्दै आएकी छिन् साहारा कार्की। उनी अहिले अमेरिकामा नै अध्ययन गरिरहेकी छिन्, तर सानैबाट चलचित्रमा खेल्ने उनको चाहना बल्ल पुरा भएको छ। आफ्नै होम प्रोडक्सनमा निर्माण भएको चलचित्र दर्पण छायाँ 2 को रिलिजको तयारीमा छ, जसका कारण उनी यति बेला नेपालमा छिन्। यो चलचित्रले आफूलाई नायिकाको रूपमा स्थापित गराउने उनको आशा छ। हरेक प्रकारको भूमिका गर्न रुचाउने साहारा अमेरिकामा बसे पनि चलचित्र क्षेत्रमा नै केही गर्ने सोचमा छिन्। अमेरिकामा बसेकोले पनि चलचित्रको डबिङ केही अप्ठ्यारो भएको उनको भनाइ छ। फागुनको 27 गतेबाट रिलिज हुने तयारीमा रहेको चलचित्र दर्पण छायाँ 2 को डबिङ सुरु गरिएको छ। चलचित्रका मुख्य कलाकार पुष्कल खड्का र साहारा कार्कीले चलचित्रका लागि स्वराङ्कनको काम गरिरहेका छन्। चलचित्रको डबिङकै लागि भनेर नवनायिका साहारा नेपाल आएकी हुन्। पढाइका कारण सुटिङ सकेर अमेरिका जानु परेको बताउँदै साहाराले डबिङ सकेपछि पनि अमेरिका फर्कने अमेरिकामा परिवारसँगै बस्दै आइरहेकी छिन्। तुलसी घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रले युवा पुस्ताको कथालाई सङ्गीतको शैलीमा बनेको छ। बाबु गदाल कार्की र रबिन कार्कीको लगानी रहेको यो चलचित्रमा फिरोज तिमल्सिना, श्रद्धा प्रसाई, भारती घिमिरे लगायतका कलाकारको पनि मुख्य भूमिका छ। नायिका साहारा गीत सङ्गीतले दर्शक तथा श्रोताको मन जित्नमा खुसी देखिन्छन्। 12 वर्ष अगाडि अमेरिका पुगे पनि उनको मनमा भने नेपाली चलचित्रले गहिरो छाप छोड्यो। सोही सपना पूरा गर्नका लागि साहाराले चलचित्र दर्पण छायाँ 2 मा अभिनय गरेकी छिन्। तुलसी घिमिरे जस्ता निर्देशकसँग काम गर्न पाउनु नै आफ्ना लागि ठूलो कुरो भएको बताउने साहारा मनमा चाहना भएपछि जहाँ बसे पनि पूरा गर्न सकिने बताउँदछिन्। उनलाई हरेक प्रकारका अभिनय गर्न मन छ। नायिका स्टार भन्दा पनि कलाकार बन्न मन लागेको बताउने साहारा कलाकार निर शाहसँग पर्दा सेयर गर्न मन लागेको सुनाउँछिन् भने आर्यन सिग्देलको अभिनय उनलाई विशेष मनपर्छ। अमेरिका बसेकोले आफूलाई नेपाली बोल्न केही गाह्रो भएको उनको भनाइ छ। डबिङमा गाह्रो भएन भन्ने प्रश्नमा उनले भनिन्, त्यसको त कुरै नगर्नु न। निर्देशकज्यूले पनि तिम्रो नेपाली त भन्नुभएको थियो, तर पनि आफूले सकेको मेहनत गरेको उनको भनाइ छ। तपाईलाई अभिनयमा सबैभन्दा सजिलो के लाग्छ भन्ने प्रश्नमा उनले भनिन्, मलाई त रुन आउँछ। यति भन्दै क्यामेराको अगाडि नै साहारा रोइन्। हामीले यो डकुमेन्ट अनलाइन खबरबाट लिएको हो।
अनि पहिलोचोटि क्यामेरालाई फेस गर्नुपर्ने र क्यामेरालाई यता हेऱ्यो भने होइन यता होइन, अब मान्छेलाई हेर्नुपर्ने होइन यता हेर्नुपर्ने जुन थियो नि त्यो सिकेँ। अनि त्यो नयाँ कुरा थियो मेरो लागि, त्यो अलिक गाह्रो भइरहेको थियो तर इभेन्चुली सिकेँ। पर्टिकुलर कन्टेन्ट छैन मलाई, आफ्नो एज एन आर्टिस्ट फरक फरक कुराहरू ट्राई गर्नु मन छ होइन, च्यालेन्जिङ रोल्सहरू लिनु मन छ। एउटा एउटा मात्रै गर्छु भन्ने थिएन, भेरिएसन्स गर्नु मन थियो र यो पनि भेरिएसनै पाएँ। होपफुली भविष्यमा पनि भेरिएसन्सै पाउँछु।